तुआ फेक कोङ टेम्पल, बिन्तुलु, सारावक, मलेसियाको मन्दिरभित्र यसरी म प्रवेश गरिसकेको छु। मन्दिरको मेन भगवान राखेको ठाउँमा यसरी गएर श्रद्धा भावले आफ्नो शिर निहुराएर दुई हात जोडेर भगवानप्रति नमस्कार गर्दै पूजा प्रार्थना गर्दैछु म अहिले यसरी।
Your destination is on the right.
Your destination is on the right भन्यो। नमस्कार and good morning from Bintulu. बिन्तुलुको तुवापेक टेम्पलमा अहिले हामी आइपुगिसकेका छौँ। यहाँ ठ्याक्कै तुवापेक मन्दिरको परिसरमा आएर हाम्रो गाडी चाहिँ बिहान 9 ओ क्लक भएर 5 मिनट्स जाँदाखेरि चाहिँ आइपुगेको छौँ हामी यहाँ भिजिट गर्न। अहिले म चाहिँ तुवापेक मन्दिरको परिसरमा आइसकेको छु। तुवापेक मन्दिर बिन्तुलु, मलेसिया, मलेसियन कन्ट्रीहरूमा चाहिँ अथवा यो मलेसिया सारावकमा चाहिँ तुवापेक मन्दिरलाई चाहिँ निकै मानेर विभिन्न ठाउँहरूमा राखिएको अथवा बनाइएको देखियो। विशेष गरी चाहिँ चाइनिज मन्दिर यसरी माथिल्लो अब म चाहिँ मन्दिरतर्फ प्रवेश गर्दैछु। हरिणहरू, मङ्की, यसरी एनिमलहरू बनाउँदै बनाउँदै लगेर यहाँ माथि ड्रागनको र प्रतिमा बनाइएको छ। सुरुवातमा यस्तो छ, माथिसम्म। अब म चाहिँ यसरी यो बाटोबाट जाँदैछु। लायनको नक्सा कस्तो मजाले बनाइएको छ। सरर जाँदैछु माथिल्लो तलामा। अब म यसरी बिस्तारै माथि चढ्दैछु। यो तुवापेक कोङ टेम्पल चाहिँ दुइटै तरिकाले मान्छेहरू भिजिट गर्दछ। एउटा चाहिँ पूजापाठ गर्ने कल्चरल अनि ट्रेडिसनल हिसाबले, अनि अरूहरू चाहिँ टुरिस्टहरू पनि आउनुहुँदो रहेछ। के कस्तो छ भन्ने एउटा खोज तलास अथवा के छ भनेर जानकारीमूलक इन्फर्मेसन कलेक्सन गर्नु पनि मान्छेहरू यसरी टुरिस्टहरू आउने गर्नु हुँदो रहेछ। यो मन्दिरको बिचमा प्राङ्गणमा एउटा धुप बाल्ने ठाउँ यहाँ राखिरहेको छ। एउटा निकै ठुलो गमला जस्तो बनाएर राखेको छ। यहाँ धुपहरू पनि जलिरहेको छ। श्रद्धा भावले मान्छेले यसरी पूजापाठ गरेर धुप जलाएर चाहिँ यहाँ गाडेर राखेको देखिँदैछ। अनि यो गमला जस्तो एउटा बिचमा राखेको वरिपरि चाहिँ यसरी ड्रागनको बुट्टा बनाएर कुँदिएर मजाले राखिएको देखिँदैछ। यो वरिपरिको दृश्य के कस्तो छ भनेर हेर्दै हेर्दै म अगाडि बढ्दैछु। यो ठाउँमा म पहिलोचोटि आउँदैछु। बिन्तुलु पनि म पहिलोचोटि पुगेको र यो तुवापेक कोङ टेम्पल पनि पहिलोचोटि आउँदैछु। यो वरिपरिको दृश्य निकै ठुलो एरियामा बनेको प्राङ्गणमा यहाँ देख्दैछु इन्फर्मेसनहरू। यहाँ लेखेको यो इन्फर्मेसन बोर्ड चाहिँ चाइनिजमा हुनुपर्छ। हामीले त पढ्न त सकेन, तर पनि यसो हेर्दै हेर्दै चाइनिजमा नै हुनुपर्छ। यहाँ लेखेको इन्फर्मेसनहरू यहाँ डिस्प्ले गरिएको रहेछ। यो हेरिसकेर म वरिपरिको दृश्य हेर्दैछु। हरेक पिलरहरूमा विशेष गरी यो ड्रागनले सुनौलो कलरको ड्रागन कुँदिएको मजाले फुलबुट्टा जस्तो गरेर बनाइएको ड्रागनको प्रतिमा, ड्रागनको आकृतिहरू हेर्दै हेर्दै म चाहिँ बिस्तारै अगाडि बढ्दैछु। यहाँ पनि छ, धुप बालेर गाडिएको छ। दायाँ र बायाँ बोथ साइडबाट ड्रागनको प्रतिमा बनाइएको छ। यहाँ अगाडि मन्दिरमा जाने ढोका छ। अनि यो चाहिँ दायाँ बायाँ दुईटा अनि बिचमा एउटा मेन ढोका रहेछ। त्यसरी चाहिँ बिच ढोकाको अगाडि पनि यहाँ धुप गाडेर राखेको छ। हरेक ढोकाको अगाडि अगाडि धुप राख्ने, धुप गाडेर राख्ने ठाउँ चाहिँ बनाइएको रहेछ। अनि यो धुप राख्ने ठाउँलाई चाहिँ बोथ साइडबाट ड्रागनले चाहिँ हेरिरहेको जस्तो एउटा प्रतिमा बनाइएको रहेछ। यो चाहिँ यो ठाउँको, यो मन्दिरको मेन ढोकाको अगाडि म पुगेकी छु। बिस्तारै अब यो मन्दिरको मेन ढोका अथवा बिचको मिडल डोरबाट म बिस्तारै भित्र प्रवेश गर्दैछु। ढोकाको बिच बाटोमा पनि यहाँ एउटा डेस्क जस्तो टेबल राखिएको रहेछ। के के छ भन्ने कुरा हेर्दै हेर्दै म बिस्तारै अब भित्र पस्दै गरेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यहाँ 2, 4, 6वटा कलशहरूमा पानी राखिएको छ। अनि यतापट्टि क्यान्डलहरू जलिरहेको छ। यो ठाउँमा चाहिँ आफ्नो आफन्तहरूको नाममा, सम्झनामा क्यान्डलहरू जलाइँदो रहेछ। एकदमै पिसफुल, शान्त। तर यहाँ मान्छेहरू चाहिँ त्यति छैन, खाली खाली छ। हरेक पिलरहरूमा बुट्टाहरू कुदिएको छ। यतापट्टि एउटा बिस्तारै यहाँ म अगाडि बढ्दैछु। अगाडि देख्दैछु क्यान्डलहरू पुरै जलिरहेको छ। आफ्नो अघि नै भनिसकेँ, आफ्नो आफन्त जो बितेर जानुभयो उहाँहरूको सम्झनामा दियो यसरी क्यान्डलहरू जलाइँदो रहेछ। यहाँ पनि पिल्लरहरूको दृश्यहरू हेर्दै हेर्दै यो नयाँ ठाउँको भिजिट गर्दै गर्दै म अगाडि हिँड्दैछु। यो ठाउँमा पनि हरेक ठाउँमा यसरी कपहरू जस्तोमा कलशमा पानी राखिएको हुँदो रहेछ। अनि पूजा गरेर दियो बालेर धुप गाड्ने ठाउँहरू, धुप गाड्ने गमला जस्तो एउटा बनाइएको छ, ठाउँ ठाउँमा छ। यहाँ मन्दिरको बिच भागमा मेन भगवानको एउटा प्रतिमा मूर्ति राखिएको छ। अघि नै भनिहालेँ, तुवा फेकोङको मन्दिर। यो तुवा फेकोङ टेम्पल चाहिँ तुवा फेकोङलाई नै अनर गरेर बनाइएको मन्दिर हो भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। यसरी हेर्दै हेर्दै यो तुवा फेकोङ भित्रको दृश्यहरू हेर्दै हेर्दै म अगाडि बढिरहेकी छु। तपाईँहरूलाई पनि नयाँ नयाँ ठाउँको भिजिट ट्राभल my जर्नीको ब्लगबाट भिजिट गराउँदै गराउँदै म यहाँ हिँड्दैछु। हरेक ठाउँहरूमा लेखेको चाहिँ चाइनिज भाषाहरूमा लेखेको भएर हामीले चाहिँ बुझ्न सकेन, तर पनि यो ठाउँको भावहरू हेर्दाखेरि यो ठाउँको चित्रकलाहरू, आकृतिहरू, स्कल्पचरहरू चाहिँ एकदमै राम्रोसँग कुँदिएको, कोरिएको, विशेष गरी हरेक पिल्लरहरूमा अनि हरेक वालहरूमा यो ड्रागनको पिक्चरहरू, ड्रागनको मूर्तिहरू, ड्रागनको स्कल्पचरहरू चाहिँ बनाइएको चाहिँ यो मन्दिरमा विशेष गरी देखियो। यस्तो छ यहाँ तुवा फेकोङभित्रको, तुवा फेकोङ टेम्पलभित्र यसरी हरेक ठाउँ ठाउँमा यसरी पानी अथवा कलश, शुद्ध पानी यसरी राखेको दृश्यहरू हेर्दै हेर्दै म अगाडि बढ्दैछु। यहाँ पनि कलशहरू अथवा दियोहरू अथवा दियो होइन, यो क्यान्डलहरू जलाइएको छ। यो क्यान्डल चाहिँ जलिएको छ। यो ठाउँमा चाहिँ दियो अथवा तेलकै दियोहरू कुनै ठाउँमा जलेको छ भने अधिकांश ठाउँहरूमा चाहिँ क्यान्डलहरू जलिएको छ। यो ठाउँमा चाहिँ पक्का दियो अथवा तेल राखेर नै जलाइएको कलशहरू अथवा क्यान्डलहरू अनि लाइटहरू हेर्दै हेर्दै म यसरी अगाडि बढ्दैछु। हेर्नुहोस् त, विशाल छ यो भित्र। तपाईँहरूलाई पनि म यो भित्र भिजिट गराउँदै गराउँदै यसरी ल्याएकी छु। मन्दिरभित्र पुरै खाली खाली छ, मान्छेहरू एका दुई फाटाफुट्ट बाहेक पुरै मन्दिर खाली छ। यो भित्रको डेकोरेसनहरू, यो भित्र भएका कला, स्कल्पचर पक्का दामी दामी यसरी बनाइएको रहेछ। लाइटहरू बलिरहेछ, सुनसान सुनसान पिसफुल मन्दिरभित्रको भिजिट गर्दै, मन्दिरभित्रको दर्शन गर्दै गर्दै आजको ट्राभल my जर्नीको ट्राभल चाहिँ यो तुवा फेकोङ टेम्पल बिन्टुलुमा यसरी हुँदैछ। वरिपरिको दृश्यहरू तपाईँहरूलाई पनि म देखाउँदैछु। यसरी म तपाईँहरूलाई तुवा फेकोङ मन्दिरभित्रको दृश्य देखाउँदैछु र म पनि यो मन्दिरभित्रको भिजिट गर्दै मन्दिरको दर्शन गरेर बिस्तारै अब निस्किने तयारीमा छु। यहाँ एकजना भक्तालुजन श्रद्धालुजन आएर पूजा गरेर उहाँहरूले प्रार्थना गर्नुहुँदैछ। त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै यो मन्दिरबाट अब चाहिँ बाहिर निस्कँदैछु। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि नयाँ भ्लग लिएर नयाँ ठाउँमा तपाईँहरूलाई अवश्य नै लानेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। अहिलेको लागि bye bye and see you soon.